यहाँनिर तिनजनाको यो तिनवटा हालिसकेँ हो। अनि मसला चाहिँ यहाँ छ, अब चाहिँ सबै काटेर हाल्ने। ल First bite.
First bite. हात आफै भएन।
मो पिरो रहेछ तै, पिरो रहेछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि साथीहरू हेर्नुहोस् न, म त अब सर्दी होइन रुगा मार्कीले कस्तो साह्रो पारिरहेको छ, 2-3 दिन भइसक्यो दबाई खाएको खाएको छु हो। अनि बिसन्चो भइरहेको छु। अस्ति योभन्दा पहिलाको भ्लगमा तपाईँहरूले देख्यो नि, हामी त्यहाँ मोटेलहरू गएको थिएँ, त्यहाँनिर कति चिसो हावाहरू थियो, हावाहरू लागेर होला म त सर्दीले अब बिसन्चो भएर कस्तो भइरहेको छु होइन। अहिले चाहिँ अलिकति सन्चो भइरहेको छु, त्यही भएर मैले अब भ्लगहरू पनि बनाएको छुइनँ हो। अनि आजको भ्लग चाहिँ त्यतिकै अब नाना पनि आउनुभएको छ, नाना म आमा छोरी भएर चाहिँ अब अरू के गर्नु, यो अब करेन्ट च्यालेन्ज गरौँ भनेको आज पनि हामीले हो। हाम्रो पनि आज भ्लग के हुनेछ भने यो करेन्ट च्यालेन्ज हुनेछ आज पनि हामी तिनजनामा। अनि नाना पनि आउनुभएको छ र उयो हामी चाहिँ अब रामेन च्यालेन्ज गरौँ भनेको थियौँ होइन। म त्यो रामेन चाहिँ खानु सक्दैन किनभने डेन्जर पिरो हुन्छ नि त हो। अनि त्यो भएर चाहिँ अब त्यो त म खानु सक्दैन, त्यही भएर अब यही छ, यो चाहिँ अब यो त सक्छु नि त करेन्ट चाहिँ हो। छोरीले लिएको खै कुन चाहिँ रहेछ यो हो, खै कति एक्से त लिएको छैन रहेछ यसमा त, केही उयो मात्रै रहेछ, हट एन्ड स्पाइसी मात्रै रहेछ हो। अनि यही च्यालेन्ज गरौँ भन्दैछौँ हामी। अनि आजको भ्लग मेरो यस्तै हुनेछ ल साथीहरू। अनि बिसन्चो भएर बनाएको पनि छैन, आफू हेर्नु न अनुहारहरू पनि कस्तो हो भइरहेको छ, सुन्नेर चिसोले हो बिमारी। अब बिसन्चो हुँदा कस्तो हुन्छ अब हेरौँ हो। अनि नानाले यहाँनिर मोमो पनि छ, यहाँनिर भेज मोमो, यो पनि अब फ्राई गर्ने हो, हेर्नुहोस् न ल। अनि साथीहरू होइन, हामी तिनजनालाई यो हो करेन्ट। अनि यहाँ मोमो पनि फ्राई हुँदैछ। यो चाहिँ छोरालाई चाहिँ वाइवाई हो, उसलाई चाहिँ सादा। अनि अब चाहिँ म यसमा बनाउँदैछु। अनि मोमो पनि फ्राई हुँदैछ, यो फ्राई मोमो। अनि यहाँनिर तिनजनाको यो तिनवटा हालिसकेँ हो। अनि मसला चाहिँ यहाँ छ, अब चाहिँ सबै काटेर हाल्ने। चिलिङहरू हो सबै हाल्छु नि म हो। मेरो छोरीले पनि मलाई चाहिँ हेल्प गर्दैछ हो। हामी तिनजनाको आज च्यालेन्ज छ, दुईजना आमा अनि एउटा छोरीको है।
म जित्छु।
तँ जित्छस्? ओके, उसले बनाउँदैछ हो। अब यहाँनिर तयारी गर्दैछु हामी।
अन्डा ल्याउनुहोस् त आमा।
ओके, छोरीले पनि हात बटाउँछ है मलाई। यता हेर्नुहोस् त, छोरी हुनुको चाहिँ यस्तो फाइदा हुँदो रहेछ, छोरी ठुलो हुनुको चाहिँ हो आमाहरूलाई धेरै हेल्प हुन्छ, सकाइदिन्छ सबै कुरो, खाँदैछ उसले।
प्रज्ञाले खायो।
अनि साथीहरू होइन, आज चाहिँ हामी चाहिँ अब के भन्छ यो उयो करेन्ट च्यालेन्ज गरौँ भनेको थियो, नाना पनि मानेन, किनभने नाना मानेन अनि छोरी पनि मानेन हो। अब हुनु त नाना पनि अलिकति बिसन्चो नै छ, अनि म त झन् सर्दीले अब एकदम सिकिस्त छु, बिसन्चो छु।
मेरो मुखमा घाउ छ।
अनि उसको चाहिँ मुखमा घाउ छ अरे, अब हार्छ भनेर चाहिँ मानेन च्यालेन्ज गर्नु चाहिँ। अनि आज त हामी मुकबङ्गै गर्ने है तिनजना हो। अनि त्यही भएर चाहिँ अब हामी सुरु गर्छौँ च्यालेन्ज त। अब हामी नेक्स्ट भिडियो चाहिँ हामी च्यालेन्ज लिएर आउनेछौँ। अब आज चाहिँ हाम्रो मुकबङ्गकै भिडियो हुनेछ है। ल लु लिङ है साथीहरू हामी। ल आमामा हातहरू त अलिकति यस्तो टाइट भएको जस्तो भयो त हौ, अलिकति यस्तो।
अलिकति हाल्यो।
अनि साथीहरू साथमै यो मोमो पनि छ हो, यहाँ मोमो पनि फ्राई मोमो, यो चाहिँ यो अनि यो चटनी हो, यो चाहिँ फ्राई मोमो। पहिला पानी पिउँ है,
जाडोमा पानी पिउनु
लु ल। त्यही त मिरिकमा त अब ठन्डै जाँदैन, अस्ति पनि भनिहालेँ मैले तपाईँहरूलाई हो, कस्तो ठन्डा छ यहाँ त।
लु खाइदिउँ है। ल First bite.
First bite.
हात होइन मो पिरो रहेछ तै, पिरो रहेछ है।
पिरो भयो है।
हजुर ओके खानुहोस् न। अनि मेरो छोराले चाहिँ उता चाहिँ टिभी हेर्दै खाँदैछ, उसले प्रज्ञानले चाहिँ है, उता चाहिँ रुममा खाँदैछ नि हामी तिनजना।
तपाईँले रस बेसी हाल्यो नि त, त्यही भएर पिरो भएको। उसले नि रस बेसी हाल्यो क्या, अन्त पिरो भएको यसलाई।
कस्तो पिरो भएछ हौ, म त पिरो त्यस्तो त सर्दीमा तर मलाई पुरा पिरै खानु मन छ, कानहरू अलिक खोलिन्छ कि भनेर, मुखमा टेस्टै छैन।
पिरो भयो त।
तर ब्याकमा हेरिनस्, यहाँ हेर्नु न, मोमो फ्राई गरेको म क्या अलिकति बिहोसी नै छु साथीहरू हो। यहाँ नै फ्राई गरेको थिएँ, यस्तो कालो फ्राई भएछ। फ्राई गरिराखेर चाहिँ यताउता के के गर्दै थिएँ, मैले त त्यहाँनिर हेर्नै बिर्सेछु कि डढेर कालो कालो। खानुहोस् न।
बेसी भयो। हेर त मोमो डढेको फेरि डढेको उयो अचार लाग्यो त।
च्यालेन्ज गरेको भए त मजा आउँथ्यो होला, तर
पिरो रहेछ, सक्दैन।
हार्छ भनेर सबैजना डरायो, नाना पनि डरायो, छोरी पनि मुखमा घाउछ भनेर डरायो हो। मैले नजित्छु भनेर डराएको कि यिनीहरू।
तर गरेको भए मै जित्थ्यो।
ल प्रदीप दल्दिनँ आँटा है,
मजाले दल्थ्यो नि आँटा अनुहारमा।
आँटा डल्ने मलाई थियो।
मेरो नानालाई पनि हजुरहरूले धेरै बादमा देख्नुभयो होला, किनभने नाना पनि अलिक बिसन्चो नै हुनुहुन्थ्यो है, अहिले अलिक सन्चो हुनुभएको छ हो। त्यही भएर मैले मेरो भ्लगमा तपाईँहरूले धेरै भयो नदेख्नु भएको, नत भने पहिला त अलिअलि झाक्कल झुक्कल नाना आइरहनुहुन्थ्यो भ्लगमा हो।
मलाई चिन्दैन होला कसैले उता।
चिकन मोमो त्यसो थियो। नानु प्रज्ञा नि नटी नहुनुहोस् न, जानुहोस् त रुममा। म त करेन्ट त डल्ला खान सक्छु
खाने भाइ करेन हँ खाऊ न पिरो।
पिरो त खतरा भयो। प्रति झन् मुखमा घाउ निस्किरहेको छ, बेसी पिरो नखाए। यो त यस्तो पिरो भयो, यिनीहरूले त्यो बुलडक च्यालेन्ज गरौँ भन्छ, उसले रामेन हो, कहाँ सक्छु होला त म त्यो त सक्दिनँ म त, हार्छु नि।
सक्छ। खासमा थियो किन पिरो भएको? अरू बेला एक्लै खाँदा त हुँदैन त, म त्यतिकै खान्छु।
अहिले बेसी मसला छ नि त। पानी ठिक लाग्यो।
तातो पानी है मजा है खाँदा, म झन् अब नाकहरू पनि खुल्दैन, सन्चो अब पानी। अब दबाई खानुहोस्, मेरो दबाई पनि यही थियो हो। त्यसो त अचम्मले डढेको रहेछ है मोमो।
नखाऊ होला।
फ्राई मोमो अरे ओभरै डढेछ साथीहरू, यहाँ हेर्नु न कस्तो कालो भएछ,
डढेको मिठो हुन्छ हौ है, फ्राई गरेको त।
मन परेन डढेको त।
निकै डढ्यो नि त, कम्ती डढेको मिठो हुन्छ त्यो तितो तितो भयो।
सबै डढेको छ त उयो।
मिले त डढेको गीतको ऊ यो कालो देखिरहेको छ त्यसले
एकजना उयो सिजना बहिनीलाई डढेको देख्यो,
ए यो साइडमा मात्रै हो।
डढेकै
Never judge a book by its cover.
अलिक बिहोसी नै छु नि त हौ साथीहरू म हो, बिहोसी बिहोसी नै छु त्यसो भन्नु पऱ्यो। अब
खै चम्ची
Are you sleeping?
आँखाहरू कस्तो भइरहेछ सुन्ने चिसोले गर्दा।
अब स्लिडिङ भनेको के हो त सोध्नु न। ब्लिडिङ भनेको के हो?
थाहा भयो त स्लिडिङ भने नाकबाट सिगान चुनु भनेको,
मैले त भिडियोमा दिएको थिएँ एउटा।
मैले पनि दिएको स्लिडिङ ब्लिडिङ भनेको अब उयो भयो, स्लिडिङ भने त नाकबाट सिगान चुनु भनेको, अब त्यो स्थिति त मेरो छ नि अहिले।
नभए बेसी है।
स्लिडिङको टपलक्क भयो त छैन त।
एक्स्ट्रा नमक।
छ्या नभन्न हौ, कस्तो सर्दीले साह्रो पारिरहेको छ यहाँ।
यतिको सेफ चाहिँ हाम्रो घरमा छ।
प्रज्ञान ला बाहिर गएको हेर्न, किन गएको?
सिकन्दर मेरो चुला
खान्छ कसले त सर्दी लाग्छ, सर्छ नखा। डर मलाई पनि अल्छी लाग्यो डढेको देखेर। खायो लु ए भ गिदिक्क भयो। खाऊ, मलाई नदिए म खान्छु। आज च्यालेन्ज गरेको चाहिँ मै हाल्दैछु, पक्का हार्दैछु कि अब हमेसा हार्ने त मै हो, त्यही भएर त्यही तर पनि हार्ने म हो र पनि यिनीहरू डरायो, नत्र म त च्यालेन्ज गरौँ भनेकै हो। हो
पिरो भयो।
पिरो भयो, मलाई मिठो उयो भएन, मुखै नखोलेर सर्दी लाग्दा कस्तो हुन्छ, त्यस्तो भए मिठै भएन नि त। म पनि
खासमा चाहिँ हामी गर्थ्यौँ कि च्यालेन्ज, तर तपाईँको माया लाग्यो नि त।
को?
अब पहिला पनि लाज परेको,
मेरो माया लागेर नगरेको अरे।
फेरि लाज नपरोस् भनेर नि है।
त्यो च्यालेन्ज हार्दा के को लाज हो बिच्चा।
अनुहारभरि मेकअप गर्दा त ए
खै यहाँले खाँदैन कस्तो
त्यो डरै लाग्दो बनाइदिन्छ नि त्यो त।
आज झन् आँटा दल्दा कस्तो हुन्छ है।
तर आमाले सकेन नि, अब दल्नु पर्यो
अब नेक्स्टमा आउँछ। तर म अब पछि बुलडग गरौँ भन्छु, म त मसला सक्दिनँ, खाँदिनँ। त्यो पनि चाट्न थाल पनि।
Last bite.
मैले चाटेँ त।
उयो प्रदीप लौ छोडेको चाट्न भनेको।
मैले चाटेँ। खाना उहाँ आमाको
खा मेरो म खान्न। अनि साथीहरू होइन, अब मैले भनिहालेँ अघि नै होइन, अब करेन्टको च्यालेन्ज त अब हाम्रो क्यान्सल भएर चाहिँ अब हाम्रो चाहिँ मुकबङमा सर्यो हो। अनि अब म त झन् सर्दी रुगा मार्गीले कस्तो साह्रो पारेर अब केही कुरो मुखमा टेस्टै नभएको जस्तो भइरहेको छ। अब कोरोना अब अहिले पहिलाको कोरोनाको टाइममा त्यस ए हो यो भएको भए त मलाई त कन्फर्म कोरोनै भएको हो भनेर मान्थ्यो होला, किनभने सर्दी रुगा मार्गीले कस्तो मुखमा टेस्ट पनि नभएको जस्तो हल्का त्यो स्मेल हुन्छ नि त्यो पनि हराइरहेछ नि त मलाई फेरि। बेसी चाहिँ होइन कम्ती क्या त।
कोरोना भएको तपाईँलाई?
कोरोना भएछ।
नभन्न डर लाग्छ त्यस्तो।
अहिलेको कोरोना है।
अब त्यति बेलाको भन्दै त्यसलाई क्वारेन्टिनमा बस्नु पर्थ्यो नि है। अन्त अहिले मलाई त्यस्तो भइरहेछ, त्यही भएर चाहिँ अब मेरो भ्लगहरू पनि मैले बनाएको थिइनँ नि त हो। सो त्यही भएर अब हामी तिनजना नानामा आउनु भएको थियो, अनि च्यालेन्ज गरौँ न त ल भनेको थियौँ। अब त्यो च्यालेन्ज पनि क्यान्सल भयो। अब मै बिसन्चो छु हो, नगरौँ भन्ने यिनीहरू नानीको पनि मुखमा जिब्रोमा घाउ निस्किरहेछ अरे। त्यही भएर चाहिँ हामी मुकबाङ मात्रै गऱ्यौँ ल आज। अनि खै केही मिठो भएन, पानी मात्रै मिठो भयो हो। अब खाइ पनि सकेँ।
म झिल्लै थिएँ भर्खर।
सो साथीहरू होइन, यति भन्दा मेरो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग मेरो यस्तै थियो, किनभने अब त हजुरहरूलाई मैले बताइहालेँ कारणहरू हो। अनि तपाईँहरूले होइन मलाई इन्स्टाग्राम अनि फेसबुकमा पनि फलो गर्नुहोस् है भनेर मैले हजुरहरूलाई भनेको छु। त्यसको लिङ्क चाहिँ मेरो जो युट्युबको होम पेजमा जानुभयो भने चाहिँ त्यहाँनिर मैले छोडिदिएको छु दुईवटा होइन, फेसबुक अनि इन्स्टाग्रामको। तपाईँहरू त्यहाँ हजुरहरू त्यहाँ गएर पनि मलाई उयो के भन्छ फलो गरिदिनुहोस् न है त ल। अब कस्तो लाग्यो हजुरहरूलाई मेरो भ्लग होइन, हेरेर लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye, see in the next vlog.